शाहले खुल्ला चुनौती, अब जुध्ने भए जुध्ने भन्ने ढङ्गले।
जङ्गले।
हेर्नुहोस्, अब कोहीसँग पनि डराउँदिनँ, सुशासन कायम गर्ने कुरामा, भ्रष्टाचारीलाई कारवाही गर्ने कुरामा कोहीसँग पनि सम्झौता गर्दिनँ, जुध्ने भए जुध्ने, लाउ सिङ्गल सिङ्गल भन्ने ढङ्गले बालेन शाहले ओपन च्यालेन्ज गरायो।
म पछाडि हट्दिनँ।
ओपन च्यालेन्ज हो बालेन शाहको। यिनीहरूलाई नाङ्गेझार बनाइदिए के आजको स्ट्याटसले चाहिँ। यिनीहरूले प्रतिशोध साधेका छन् बालेन शाहलाई, प्रत्यक्ष असर परेको छ काठमाडौँको जनतालाई। अब काठमाडौँको जनताको चाहिँ बुद्धिको त्यो चाबी खुल्ने कि नखुल्ने?
श्रेयाजी, स्वागत छ टिभीमा।
धन्यवाद, नमस्कार।
अब धेरै बहस चर्चा भएर उतार चढाव परिरहेको छ। काठमाडौँ महानगरपालिका मेयर बालेन शाह र प्रधानमन्त्री केपी शर्मा ओलीसँगै ठाडो चर्काचर्की पर्ने क्रम अहिले उच्च स्तरमा पुगेको छ। आज पनि मेयर बालेन शाहले जुन प्रशासकीय अधिकृतलाई नियुक्ति गर्ने विषयमा एक किसिमको क्लियर कट उनको भनाइअनुसार गरेका छन्। अब प्रधानमन्त्रीको त भनाइ आएको छैन, तर उनले अन्तिममा खास के भनेका छन् भन्दाखेरि भ्रष्टाचार गर्ने कुरामा सम्झौता गर्दिनँ, जुध्न परे तयार छु तर सम्झौता गर्दिनँ, म भ्रष्टाचार विरोधी अभियन्ता हुँ भन्ने हिसाबमा सुशासनको पक्षमा कुरा गरेका छन्। के यो कुराले बिचमा धेरै पोइन्टेड कुरा छन्, कस्तो चहलका मच्यायो भनिदिनुहोस् त।
अब काठमाडौँ महानगरपालिकामा बालेन शाह मेयरको रूपमा आम जनताको मतबाट निर्वाचित भएर आइसके पछाडि उनले जनताको एजेन्डा अनुरूप काम कारबाही गर्दै अगाडि बढिरहेका थिए। बढ्ने क्रममा पटक पटक उनीमाथि सरकारले असहयोग गरेको कुरा घाम जत्तिकै छर्लङ्ग छ। हेर्नुहोस्, त्यसमाथि पनि अहिलेको सरकारले त काठमाडौँ महानगरपालिकाको मेयरको हातै बाँधिदिएको अवस्था छ। किन भन्दा उसले दुई दुई महिना हुँदा पनि प्रमुख प्रशासनिक अधिकृत महानगरपालिकामा पठाइदिएन भनेको यो सिधा साधी भाषामा भन्नुपर्दाखेरि केन्द्रीय सरकारले स्थानीय सरकार त्यसमाथि पनि महानगरपालिकालाई यो नाकाबन्दी नै गरेको हो। हेर्नुहोस्, यो अब छिमेकी देशहरूले लाउने नाकाबन्दी एक किसिमको हुन्छ, तर सरकारले लाउने नाकाबन्दी भनेको चाहिँ यस्तै हो, कर्मचारी नदिने, जसको हातबाट सम्पूर्ण निर्णय गर्नुपर्ने हुन्छ त्यो कर्मचारीले नदिएपछि नाकाबन्दी भएन। यो त प्रश्नै देखियो। त्यस पछाडि बालेन शाहको योभन्दा अगाडि पनि दुईवटा स्ट्याटस आयो। त्यो स्ट्याटसमा पनि उनले प्रश्नै के भने भने एउटा स्ट्याटसमा मलाई मेयर भनेर बिर्सिनुहोस्, नागरिक भएर बाँच्न दिनुहोस् भने। दोस्रो स्ट्याटस आजभन्दा 3 दिन अगाडि आएको थियो, त्यहाँ उनले के भने भन्दा मलाई सिद्ध्याउने ताकमा देश चाहिँ नडुबाउनु होला भनेर ठाडो चुनौती दिए, चेतावनी नै। अब आज पनि उहाँले यही कुरालाई लिएर चाहिँ लामो स्ट्याटस, आज सायद उहाँले आजसम्म लेखेको लामो स्ट्याटस होला यो, र उहाँले बुदागत रूपमा चाहिँ 6वटा बुदामा आज स्ट्याटस लेख्नु भएको छ र आम नागरिकलाई प्रष्ट बुझ्ने भाषामा उहाँले लेख्नु भएको छ। र यो भइरहँदाखेरि दुई तिनवटा कुराहरू जो हो अहिले सरकारले, सरकारका मन्त्रीले, सरकार पक्षका सांसदहरूले बालेन शाहको विरुद्धमा भ्रम सिर्जना गरिरहेछन्, त्यो भ्रमलाई चिर्ने हिसाबले पनि यो स्ट्याटस आएको छ। एउटा त चाहिँ तपाईँको चाहिँ सांसद मन्त्रीहरू नै बालेन शाह चाहिँ चटके हो, सामाजिक सञ्जालमा रमाउने, लोकप्रियताको निमित्त काम गर्ने र धेरै सब्सक्राइब भएको मिडिया पनि उनकै छ, धेरै चाहिँ तपाईँको लाइक भएको चाहिँ अनलाइनहरू पनि उनकै छ भनेर चाहिँ हो।
आफ्नै पनि बढी लायक छ
हेर्नुहोस् है, आफ्नै पनि त्यत्र देखिया छ मिडियाहरू होइन, तर त्यो चाहिँ तपाईँको चाहिँ छैन।
त, अहिले हेर्नुहोस् नि।
हेर्नुहोस्, आफ्नो कुरा नगर्ने, तर बालेन शाहको सन्दर्भमा चाहिँ जो उहाँहरूले चाहिँ आगो ओकलिरहनु भएको छ, बालेन शाहले आज यिनीहरूलाई नाङ्गेझार बनाइदिए के आजको स्ट्याटसले चाहिँ। र त्यति मात्रै होइन, आज त अन्तिम चाहिँ तपाईँको अन्तिम भएर होला बालेन शाहले खुल्ला चुनौती, अब जुध्ने भए जुध्ने भन्ने ढङ्गले।
जङ्गले।
हेर्नुहोस्, अब कोहीसँग पनि डराउँदिनँ, सुशासन कायम गर्ने कुरामा, भ्रष्टाचारीलाई कारवाही गर्ने कुरामा कोहीसँग पनि सम्झौता गर्दिनँ, जुध्ने भए जुध्ने, लाउ सिङ्गल सिङ्गल भन्ने ढङ्गले बालेन शाहले ओपन च्यालेन्ज गरायो।
म पछाडि हट्दिनँ।
ओपन च्यालेन्ज हो बालेन शाहको। र अब उनले, म त के देख्छु भन्दा स्ट्याटस पढिसके पछाडि 6वटा यसमा चाहिँ तपाईँको बुदाहरू पढिसके पछाडि उनी कानुनमा पनि यति चाहिँ पोख्त देखिए कि नेपाल सरकारलाई बालेन शाहले अहिले कानुन पढाइरहेछन्। हेर्नुहोस्, कसरी कार्यकारी अधिकृतलाई कसरी नियुक्ति गर्ने, कसले पठाउने, कसले गर्ने, होइन, बालेन शाहले गएर मन्त्रालयलाई थुतेर ल्याउने हो कि सरकारले निर्णय गरेर पठाउने हो, अहिले त हेर्दा हेर्दा यति चाहिँ तपाईँको सरकार नाङ्गेझार भयो नि, यसको त अब चाहिँ कोही पनि चाहिँ तपाईँको चाहिँ अनुहार देखाउने त्यो हैसियत पनि भएन, टेक्ने धरातल पनि छैन अब यो सरकारको।
कहाँबाट गर्ने? एक हिसाब
ऊ आफ्नै कुकर्मले कारणले गर्दाखेरि त्यो माछा पनि मरिसकेपछि टाउकोबाट चाहिँ कुहिँदै आउँछ भने जस्तो सरकार टाउकोबाट कुहिँदै आएको जस्तो देखिन्छ। र बालेन शाह आज बोल्न बाध्य भएर उनले ओपन च्यालेन्ज गरिरहेछन् कि यो सरकारलाई, यो सरकारको नेतृत्वकर्तालाई। अब एउटा स्थानीय तहको सरकारको प्रमुखले सिङ्गो सरकारलाई कानुन पढाउन पर्ने, प्रशासकीय ज्ञानको विषयमा पढाउन पर्ने होइन, र यसरी चाहिँ तपाईँको चाहिँ कहीँ कतै सम्झौता गर्दिनँ, बरु भिन्न तयार छु भन्न पर्ने भइसके पछाडि अब यो सरकार टिकिरहनु पर्ने केही कारण देखियो? यो सरकार चाहिँ तपाईँको अझै चाहिँ लामो समयसम्म चलिरहनु पर्ने केही कारण छ? छैन। यो जनताले बुझिसकेका छन्। मैले के देखेँ भने अब राजा ज्ञानेन्द्रले पनि पहिला विज्ञप्ति मार्फत, त्यस पछाडि भिडियो सन्देश मार्फत, यो पछिल्लो भिडियो सन्देशमा त जनतालाई आह्वानै गरे। हेर्नुहोस्, अहिले राजा सडकमा छन्। अहिले आज जनताको माझ सडकमा गइरहँदाखेरि, राजा सडकमा गइरहँदाखेरि कस्तो अद्भुत दृश्य देखियो भन्दा मान्छेले खुट्टै ढोक्थे।
एकदम एकदम।
हेर्नुहोस्, घडाममा चाहिँ तपाईँको चाहिँ निहुरेर खुट्टै ढोगेको परिस्थिति छ, निहुरेर चाहिँ आशीर्वाद थापेको परिस्थिति छ। तर नेता गाउँमा गयो भने चोर आयो भन्छन् भनेर त राजेन्द्र लिङ्गदेनले भने। हेर्नुहोस्, परिस्थिति त्यहाँ पुगिसक्यो। अब राजाले पनि उनले जुन बेला जस्तो अवस्थामा देशलाई छोडेका थिए त्यति बेला त्योभन्दा बिग्रिँदै गइसके पछाडि चिन्ता व्यक्त गरे र चुनौती नै दिएर सरकारलाई, यो व्यवस्थालाई चुनौती नै दिएर जनताको साथ मागे। अब बालेन शाहले पनि काठमाडौँ महानगरपालिकाभित्रका 32 वडाका जनतालाई आह्वान गर्नु पर्यो। ज्ञानेन्द्र शाहपछि अब बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाभित्रका 32 वडाका जनतालाई आह्वान गर्नु पर्यो र सिंहदरबार, बालुवाटार, संसद भवन कहाँ घेर्न जानुपर्ने हो, घेर्न जानुपर्ने स्थिति आयो। होइन भने एउटा लेमेन कर्मचारीले दुई दुई महिनासम्म तलब नखाइकन कसरी काम गर्न सक्छ भन्नुहोस् त? दुई दुई महिनासम्म उसको बालबच्चा होला, घर भाडा तिर्न पर्ला, हेर्नुहोस् होइन, चाहिँ आतै जातै खाजा खान पर्ला, बालबालिकाको शिक्षाको कुराहरू होला, यो सबै कुरा त सरकारले ठप्प बनाइदियो नि। अनि यो नाकाबन्दी हो कि होइन? यिनीहरूले प्रतिशोध साधेका छन् बालेन शाहलाई, प्रत्यक्ष असर परेको छ काठमाडौँको जनतालाई। अब काठमाडौँको जनताको चाहिँ बुद्धिको त्यो चाबी खुल्ने कि नखुल्ने? हेर्नुहोस्, अब काठमाडौँ जनता चाहिँ अचेत भएर बसिने कि अब सचेत भएर सडकमा निस्किने? हेर्नुहोस्, अब त्यो बेला आयो। त्यस कारणले गर्दाखेरि अब बालेन शाहको आजको यो अभिव्यक्ति र सरकारलाई उनले गरेको त्यो ओपन च्यालेन्जले चाहिँ बालेन शाहको रेटिङ झन् ह्वात्तै बढ्यो, सरकार चाहिँ तपाईँको चाहिँ ओह्रालो लाग्यो। हेर्नुहोस्, अब सरकार मात्रै होइन, अब बालेन्द्र शाहको अभिव्यक्ति, ज्ञानेन्द्र शाहको त्यो अभिव्यक्ति हेर्दाखेरि अब यो सरकारको पनि चाहिँ तपाईँ आयु समाप्त हुने स्थितिमा गयो र व्यवस्थाकै पनि चाहिँ तपाईँको चाहिँ आयु समाप्त हुने स्थितिमा गयो। त्यस कारणले गर्दा म त के भन्छु भन्दा अब यही परिस्थितिमा देश रहन सक्दैन। हेर्नुहोस्, अब ढिला भइसक्यो र अब यिनीहरूबाट हुँदा पनि हुँदैन, यिनीहरूबाट आशा पनि नगरौँ, अपेक्षा पनि गर्ने ठाउँ छैन। किनभने कुलमान घिसिङलाई त्यस्तै खेद्ने। हेर्नुहोस्, आज कुलमान घिसिङलाई मन्त्रीले दिएको नम्बर तपाईँले सुन्नुभयो होला नि, 0 नम्बर, 0 रे।
शून्य छ।
हेर्नु त, अब यहाँ सुन्नुहोस्, अर्को हर्क साम्पाङ भेट्न आउँछन्, बरु ऱ्यापर भेट्ने, टिकटकर भेट्ने। हेर्नुहोस्, हुँदा हुँदा आज त कुन देशको चाहिँ गोलकिपर भेटेर बसिरहेको थियो, गोलकिपर।
हो, खेलाडी
हेर्नुहोस्, गोलकिपर भेट्ने कहाँ कहाँको होइन, सनाई बजाउने, ढ्याङ्ग्रो ठटाउने, हेर्नुहोस् है, नरसिंहा बजाउने यो गर्छन्।
नर्सिङै बजाएर आयो त।
तर हर्क साम्पाङलाई भेटेनन्। एउटा जनप्रतिनिधि, 2 लाख जनताको प्रतिनिधित्व गरेर आएको हर्क साम्पाङलाई उनले वास्ता गरेनन्। हेर्नुहोस् है, यिनीहरूलाई कस्तो मान्छे चाहिएको रहेछ। अनि बालेन शाह स्ट्याटस लेख्छन्, अहिलेसम्म त एमालेको महासचिवको त्यो प्रतिक्रिया आएको छैन अहिलेसम्म, होइन, उनी बाहिर बाहिर कतै होलान् कार्यक्रममा, होइन भने आइसक्थ्यो।
आएको छैन, आउला।
हेर्नुहोस्, एउटा काठमाडौँको मेयरसम्म एउटा पार्टीको महासचिव जुझ्न खोज्छ। हेर्नुहोस्, अनि अरू सुन्दा मुन्डालाई फेरि जुधाउँछ मिडियामा लगाएर। हेर्नुहोस्, आफ्ना मिडियाहरू प्रयोग गरेर र आफ्ना चाहिँ अरू सांसदहरूलाई पनि चाहिँ तपाईँको मिडियामा गएर बोल्न लगाउँछ। बालेन, अराजक, गजडी यही शब्द प्रयोग गरिरहेको छ एकचोटि। हेर्नुहोस्, सांसदले, पूर्व मन्त्री भइसके मान्छेले राष्ट्रिय मिडियामा गएर। हेर्नुहोस्, म त त्यति बेलै भनेको मानहानिको मुद्दा हाल्नुहोस्, यस्तो भन्नु मिल्दैन कसैलाई पनि। तर बालेन शाहले खपिरहेको थिए, आज त कति सौ भनेर ओपन च्यालेन्जै गरे। त्यसले गर्दा यो सबै कुराहरू हेर्दाखेरि सरकार चाहिँ तपाईँको चाहिँ यो व्यवस्थाकै अन्तिम प्रधानमन्त्री केपी शर्मा ओली र उनको चाहिँ यो 2 वर्षको मिति पनि अब समाप्त हुँदै गयो कि भन्ने ढङ्गको चाहिँ यो सबै सिनारीहरू वातावरणहरू त्यसरी बन्दै गएको जस्तो देखिन्छ।
अधिकृत नियुक्ति नहुने कुरामा उनले उजागर रूपमा गर्दा सारांशमा भन्दाखेरि जुन भ्यौटारको विषयमा उनले छताछुल्ल पारिदिए वास्तविक कुरा, त्यो सँगसँगै किन टिक्न नदिएको भन्ने कुरा पनि गरे। चारजना मध्येमा दुईजना चाहिँ उनले भ्रष्टाचारी ठहरेर मैले गरेको हुँ, दुईजना हामीलाई थाहा छैन पनि भने। अब यो कुरा हेर्ने हो भने त अब एकपक्षीय कुरा त हो, तर यतापट्टिको कुरा सुन्दा के होला, तर उनले भनेको कुरामा उनी भ्रष्टाचारीको कुरामा म सम्झौता गर्दिनँ पनि भन्ने कुराले गर्दाखेरि यहाँ त अलिकति गम्भीर कुरा आयो नि त। अब कस्तो व्यक्ति जाने त्यहाँ अथवा जान नसक्ने?
ल हेर्नुहोस्, अब सुन्नुहोस्, बालेन शाह काठमाडौँ महानगरपालिका मेयर भएर आइसके पछाडि त्यहाँ कार्यकारी पठाउने जिम्मा केन्द्रीय सरकारको। हेर्नुहोस् के भने स्थानीय सरकारले नै कर्मचारी नियुक्ति भनेर भनिदिनु पर्यो। सरकारले स्थानीय सरकारलाई चाहिने कर्मचारी कार्यकारी अधिकृतदेखि को को चाहिन्छ सबै चाहिँ त्यही पालिकाले नियुक्ति गर्ने भनेर चाहिँ बनाइदिनु पर्यो कानुन। होइन भने केन्द्रीय सरकारले दिने कुरा छ भने केन्द्रीय सरकारले यसरी हलो अड्काएर गोरु चुट्ने भने जस्तो गर्न मिल्छ कि मिल्दैन? बजेट सकाएन पनि भन्ने, बजेट खर्च गर्ने बेलामा चाहिँ फेरि प्रमुख कार्यकारी अधिकृत नदिएर चाहिँ काम ठप्प बनाइदिने, नाकाबन्दी लगाइदिने। हेर्नुहोस् एउटा। दोस्रो कुरा यहाँ गम्भीर कुरा के उठ्यो भन्दा भ्यू टावरको कुरा उठ्यो, जो पुरानो बसपार्कमा बनेको छ अहिले। हेर्नुहोस्, त्यो भ्यू टावरको नक्सा पास लगायतका कानुनी कुराहरू बालेन शाहले गर्ने हो कि प्रमुख कार्यकारीले गर्ने हो, यति कुरा पनि त्यो सङ्घीय मन्त्रीलाई थाहा रहन्छ। हेर्नुहोस्, अथवा प्रधानमन्त्रीलाई थाहा रहन्छ यो कुरा। यो त सबै कुरा चाहिँ प्रश्न छ कि महानगरपालिकाभित्र विभिन्न काम गर्ने विभागहरू छ, वातावरण विभाग छ, शिक्षा विभाग छ, स्वास्थ्य विभाग छ, होइन, कानुन विभाग छ, अनि यो नक्सा पासदेखि लिएर भवन सम्पन्नको विषयमा चाहिँ इन्जिनियरहरूको विभाग छ।
स्वास्थ्य सबै छ।
हेर्नुहोस्, यो सबै काम कसले गर्ने भन्दा तत्त विभागले गर्ने हो। अब यहाँ बालेन शाहको नाम कसरी आयो हेर्नुहोस् है। अनि अर्को कुरा, अब बालेन शाहले त्यहाँ त्यो भ्यू टावरको नक्सा पासको सन्दर्भमा जब चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारको गन्ध आयो, उनले थाहा पाए, उनले कैँची लगाइहाले, डन्डा लगाइहाले। डन्डा लाउने बित्तिकै भोलिबाट छानबिन हुनु गर्छु भन्ने बित्तिकै कर्मचारी जान छोडिदिए। त्यो कानुन विभागले रित्यो, प्रमुख कार्यकारीदेखि लिएर को को पनि जान छोड्यो भनेर चाहिँ सामाजिक सञ्जालतिर सबै कुरा आयो। अब अहिले त्यही भएर यो रिक्त भइरहेछ। अनि प्रधानमन्त्रीज्यूलाई यदि साँच्चकै महानगरपालिकाको प्रमुख बालेन शाहले राम्रो काम गरेको हेर्न मन थियो, बालेन शाहलाई सहयोग गर्ने उहाँको चाहना थियो भने, युवा पुस्तालाई उहाँले एप्रिसिएट गर्ने उहाँको चाहना हो भने, उहाँले योभन्दा अगाडिको कार्यकारी चाहिँ के परिवार थियो नि, हेर्नुहोस्, उनलाई सरकार बन्ने बित्तिकै तुरुन्त किन मन्त्रालयमा तानेको? तिनजनाको कस्तो राम्रो केमिस्ट्री मिलिरहेको थियो त्यति बेलासम्म। अहिले हुँदा हुँदा सुनिता डङ्गोल उपमेयर समेत चाहिँ तपाईँको बालेन शाहको विरुद्धमा खनिन किन थालेको? हेर्नुहोस्, सुनिता डङ्गोलको अभिव्यक्तिमा समेत त्यो बालुवाटारको गन्ध आउँछ, राजनीतिक गन्ध भस्सा हुन थाल्यो अहिले।
तर आज देखाइदियो नि त बालेनले वास्तविक कुरा त।
ल हेर्नुहोस्, तर आज बालेन शाहले यिनीहरू सबैलाई चाहिँ तपाईँको नाङ्गेझार बनाइदिए, यिनका सबै करतुतहरू चाहिँ तपाईँको छत्ता छुल्ल बनाइदिए बालेन शाहले। अब जनताले बुझ्दैनन् आजको युगमा जनताले, भन्नुहोस् त, त्यो पनि काठमाडौँको जनताले। अनि जुन महानगरपालिकाभित्र शीतल निवास छ, बालुवाटार छ, चाहिँ तपाईँको चाहिँ सिंहदरबार छ, सर्वोच्च अदालत छ, संसद भवन छ, अनि त्यही महानगरपालिकाको चाहिँ काम ठप्प बनाएर सरकारलाई फाइदा चाहिँ हुन्छ कि? सरकारले के को रिस फेरेको थियो? प्रतिशोध साध्ने जे कुरामा पनि रवि लामिछानेलाई प्रतिशोध साधे, बालेन शाहलाई प्रतिशोध साध्ने, हर्क साम्पाङसँग प्रतिशोध साध्ने, कुलमान घिसिङसँग प्रतिशोध साध्ने, यो सरकारको कामै प्रतिशोध साध्ने हो। ढल्दैन ढल्दैन भन्ने अनि प्रतिशोध साध्ने मात्रै हो।
यो त निमित्त राख्न पनि मेयरले हुन्छ भन्ने भ्रम फैलाएको भन्ने कुरा आयो नि त।
ल हेर्नुहोस् त, त्यो त्यो ल हेर्नुहोस् त, अनि ल हेर्नुहोस् त, यहाँ त्यो हुने बित्तिकै फेरि कारवाहीको डन्डा लाउनको लागि के अख्तियार लगाइहाल्ने, ए कानुनमा नभएको कुरा तिमी निमित्त राख्ने भनेर अख्तियार डाम्नलाई हेर्नुहोस्, रवि लामिछानेलाई जस्तै निलम्बन गर्नलाई क्या मेयरबाट, रवि लामिछानेलाई संसदबाट निलम्बन गरे यिनीहरूले।
यहाँ जनतामा अलिकति त्यो थियो क्या, थोरै सानो कुरा चाहिँ निमित्तले गर्दा त हुन्थ्यो होला नि भन्ने पनि थियो नि त्यो।
अब बालेनलाई पनि त्यो चाहिँ मेयरबाट निलम्बन गर्नलाई त्यो ठाउँ खोजिरहेको थिए, तर बालेन यति चाहिँ तपाईँको बाटा, यति चाहिँ तपाईँको चाहिँ कानुन सम्मत काम गर्ने मान्छे पऱ्यो कि उनले झोकको आधारमा कहिले पनि निर्णयहरू गरेनन्। हेर्नुहोस्, सबै कानुन सङ्गत ढङ्गले निर्णयहरू गर्दै गए।
अब हामीलाई सुरुदेखि नै हामीले डिएफएसदेखि नै भन्दै आयौँ, हेर्नुहोस् सिङ्गो काङ्ग्रेस रविको विरुद्धमा लाग्यो, एक ठालो रविलाई सिद्ध्याउन, सिङ्गो एमाले बालेन सिद्ध्याउनतिर लाग्यो। खालि एमाले बाहेक अरू पार्टीका कसैले पनि चाहिँ बालेन शाहलाई विरोध गरेको देखिया छैन। हेर्नुहोस् अस्ति चाहिँ गगनै थापाले समेत बालेन शाहको कामको प्रशंसा गरेका छन्। हेर्नुहोस् यता चाहिँ तपाईँको प्रचण्डले समेत चाहिँ बालेन शाहलाई चाहिँ गणतन्त्रका सुन्दर फुलहरू हुन्, यी कोपिलाहरू हुन्, फुल्न दिनुपर्छ भनिरहेछन्। हेर्नुहोस् जनताले रुचायो भने कार्यकारी चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुने पनि बालेन शाहलाई कसैले रोक्न सक्दैन प्रचण्डले भनिरहेछन् भने। अनि एमालेलाई नै यो चाहिँ तपाईँको चाहिँ आँखाको कसिङ्गर हुने कारण के बालेन शाहको लागि? बालेन शाह एमालेको किन आँखाको कसिङ्गर भयो? अनि किन चाहिँ उहाँहरूले आफू प्रशासकीय अधिकृत नपठाउने अनि जानै मानेन भनेर हल्ला फिजाउने?
ठाडो रूपमा होइन।
6 जना कर्मचारीले उपसचिवहरूले हामी जान्छौँ भनेर तछाड मछाड गरेका छन् रे, तर सरकार त्यो 6 जनालाई पठाउँदैन। पार्टीको जान पर्यो त्यहाँ त। हेर्नुहोस् पार्टीको भइसकेपछि ठेकदार ठेक्कापट्टा सबै आफ्नो पार्टीकोलाई पार्न पर्यो। बालेन शाहले त्यो गरेनन्। दायाँ गरेको देख्ने बित्तिकै भैँची लगाइहाल्छन्, डन्डा बर्साइहाल्छन् कारबाहीको, होइन? माल गोद्न पाइँदैन त्यहाँ। हेर्नुहोस् लामाहात गर्न पाइँदैन। त्यस पछाडिको परिणाम चाहिँ आज देखिरहेछ। अब यो स्ट्याटसले चाहिँ म यो अन्तिम स्ट्याटस हो बालेन शाहको भन्छु। अब स्ट्याटस लेख्ने होइन बालेन शाहले, अब एक्सनमै जाने हो, जनतालाई सडकमै उतार्ने हो। के गर्न पर्ने हो? सिंहदरबार घेर्न पर्ने हो कि बालुवाटार घेर्न पर्ने हो कि संसद भवन घेर्न पर्ने हो? अब जनताकै नेतृत्व गरेर राजा जसरी ज्ञानेन्द्र सडकमा उत्रिया छन् नि, अब काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह त्यसरी नै बालेन्द्र शाह पनि सडकमा उत्रिनुको विकल्प भएन। हेर्नुहोस् किन भन्दा सरकार त काम मात्रै लालेर बस्यो। यस्तो गम्भीर प्रकृतिका चाहिँ तपाईँ निर्णयहरू गर्नुपर्ने छ। सिङ्गो देशै ठप्प भइरहेछ, अर्थतन्त्रको हिसाबले ग्रे लिस्टमा गइसक्यो होइन। त्यो तपाईँको चाहिँ अमेरिकाले फ्रडहरूको मुलुक भनिदिइसक्यो, अर्को देशले भिखारी भनिदिइसक्यो, विदेशी चाहिँ तपाईँको सहयोगहरू ठप्प प्राय हुने बेला भइसक्यो भने अनि सरकार कान मात्रै लालेर बसिरहेको छ।
त अझै पनि प्रधानमन्त्री केपी ओलीलाई हामी तपाईँका दुश्मन होइनौँ, विकासका साझेदार हौँ भन्न भएका छन् नि त अन्त्यमा त।
हेर्नुहोस् त, होइन यो त उनले त कुटनीति हिसाबले र मर्यादालाई उनले नागेका छैनन् क्या। हेर्नुहोस् देशको प्रधानमन्त्री हो जस्तो भए पनि तर छ नि त त्यहाँ, तर जुझ्न तयार छु भनेको छ नि त फेरि।
छन् 1% पनि भ्रष्टाचार
हेर्नु तर हो सम्झौता गर्न तयार छैन, जुझ्न तयार छु भनिरहेछन् उनले। हेर्नुहोस् भनिसके पछाडि त योभन्दा ठुलो चुनौती सरकारको निमित्त के हुनसक्छ भन्दा भन्नुहोस् त। उता कुलमान घिसिङले पनि मन्त्रीको निर्णयले म मेरो जागिर जाँदैन चुनौती दिइरहेछन्।
हो।
फेरि कस्तो मन्त्री पनि हेर्नुहोस्, जबकि क्याबिनेटले निर्णय गरेर नियुक्ति गरिरहेछ, म चाहिँ यसलाई फाल्छु भनिरहेछन्, 10 सेकेन्डभित्र फालिदिन्छु भन्छन् उनी।
एकदम।
हेर्नुहोस् भनिसके पछाडि अब यो सबै कुराले के देखाउँछ भन्दा सरकार ओह्रालो यात्रामा गयो, सरकारको आयु समाप्त भयो र सरकारको आयु सँगसँगै अब यति चाहिँ तपाईँको चाहिँ विवादहरू आयो कि अब यो व्यवस्थामाथि नै प्रश्न चिन्ह उठाउनु पर्ने ठाउँमा व्यवस्थाकै विकल्प खोज्ने ठाउँमा चाहिँ जनता पुगिसक्यो।
अब यतापट्टि अर्को प्रश्न चाहिँ राजाको कुरा गर्दा आज पैदल नै हिँडे, जनताले वास्तवमा धेरै साथ दिएको र माया ममता बढाएको देखियो। उनले जनतामा प्रगाढ एउटा चाहिँ सम्बन्ध गाँस्ने प्रयास गरे, तर यो एक्सन वास्तवमा फागुन 7 देखि नै अलिकति बढ्दो क्रममा छ। अब अझै पनि अभियानका कुराहरू छन्, विभिन्न ठाउँमा दुर्गा प्रसाद लगायतका व्यक्तिहरूले पनि कार्यक्रम गरेकी छन्। राजाको सक्रियता र जनताप्रतिको एउटा मन हेर्ने हो भने अलिकति फरक कुरा गर्दा के भन्न चाहन्छ यसलाई?
अब हेर्नुहोस् यो कुरा प्रष्टै छ, अन्तिम शक्ति र निर्णायक शक्ति भनेको जनता हो। जब जनता कुनै पनि शासक र व्यवस्थाबाट सन्तुष्ट हुन सक्दैन, उसले विकल्प रोज्छ। हिजो गणतन्त्रको निमित्त पनि जनता सडकमा आएकै हो। जनताको छोरो राष्ट्रपति भनेर चाहिँ तपाईँको यिनीहरूले भन्दै हो कि हो जस्तो लागेर जनता सडकमा आइदिए, आखिरी त्यो परिणाम अर्कै आयो। हेर्नुहोस् जनताको छोरो त जनताको छोरो, तर कस्तोको हातमा चाहिँ हामीले चाहिँ शासन सत्ता सुम्पेछौँ भन्ने कुरा अहिले नेपाली जनताले टाउको चाहिँ भित्तामा ढ्वाङ ढ्वाङ ठोकेर पुरपुरमा हात लाएर चाहिँ प्रायश्चित गरिरहेको अवस्था छ। त्यो प्रष्टै छ, त्यो सबैले गरिसके। आज लेमेनदेखि लिएर माथिल्लो बुजुर्ग वर्गले समेत त्यो कुरा चाहिँ, बौद्धिक वर्गले समेत त्यो कुरा चाहिँ अनुभव गरिसके। हेर्नुहोस् अब यही परिस्थितिमा जब राजाले यो जनलहर र क्रेज यो थेगी नसक्नु देखियो, थेगी नसक्नु, राजा सडकमै हिँड्न थाले। हामीले जो भनिरहेको थियौँ सडकमै आउनु पर्यो, तपाईँ मजाले उनी सडकमा हिँड्न थाले।
आनन्दले, कुनै टेन्सन छैन, कहीँबाट आक्रमण प्रहार होला भन्ने छैन, त्यस्तो सुरक्षा पनि देखिँदैन होइन?
छैन। हेर्नुहोस्, त्यो हो र मान्छेले खुट्टामै ढोगे त कुन चाहिँ नेतालाई खुट्टामा ढोगेको छ भन्नुहोस् त जनताले?
ढोगे।
त राजालाई त ढोगे। हेर्नुहोस्, फुलको गुच्छा लिएर गए। हेर्नुहोस्, नेतालाई चड्कन हान्न थाले। हेर्नुहोस्, नेतालाई चाहिँ तपाईँको चाहिँ कस्ता गालीको अपशब्दहरू प्रयोग गर्न थाले, तर राजालाई हेर्नुहोस् त सम्मान गरेको। त्यस कारणले गर्दा अहिलेसम्म पनि सबै बिग्रिसकेको छैन। यदि नेताहरूले यो विषयमा गम्भीर भएर रिट्रिट हुने हो भने राजाले भनेको जस्तै एक कदम पछि चाहिँ नेता पनि हट्ने हो भने अझै पनि समाधानको बाटो छ, अझै पनि चाहिँ तपाईँको चाहिँ भवितव्यबाट जोगिन सकिन्छ। तर नेताहरूको यो कर्महरू हेर्दाखेरि, उहाँहरूले देखाएको चाहिँ यो रवाफ हेर्दाखेरि चाहिँ मलाई यो चान्चुने ढङ्गले चाहिँ तपाईँको चाहिँ यो आन्दोलन अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। यो आन्दोलनको आधी बेहेरी एउटा सुनामी आउँछ, त्यो सुनामीले यिनीहरू सबैलाई बढार्छ। त्यो परिस्थिति देखिसक्यौँ। तपाईँ हेर्नुहोस्, पोखरा जाँदा त्यस्तै जनलहर, झापामा त्यस्तै, जुम्लामा त्यस्तै, धनगढीमा त्यस्तै, लुम्बिनीमा त्यस्तै, अस्ति भक्तपुरमा त्यस्तै। अब अहिले अब राजाको अन्तिम भनेको काठमाडौँ उत्रिन पाइन्छ। अब बादल पनि ठ्याक्कै बन्दैछ। अब बालेन शाहले पनि काठमाडौँ जनतालाई आह्वान गर्ने समय आयो ठ्याक्कै। अब ज्ञानेन्द्र शाहले पनि सबै जनतालाई काठमाडौँमा चाहिँ केन्द्रित गर्न पर्ने समय आयो। हेर्नुहोस्, अब यो आएको दिन अब उहाँहरूलाई लाग्ला हाम्रो अगाडि पछाडि सुरक्षाकर्मी छ, हामी यत्रो कम्पाउन्डमा बसेका छौँ, तर मेरो चाहना त्यो होइन। तर बङ्गलादेश बङ्गलादेश जनताले भनिरहेछन्। हेर्नुहोस्, बौद्धिक वर्गले पनि बङ्गलादेश होला है भनेर सचेत गराइरहेछन्। सरकार सचेत हुने कि नहुने? कि सरकार खालि चाहिँ दोषदेखि अर्को दोष जति अर्काको टाउकोमा थोपारेर आफू पानीमाथिको ओभानो बन्ने हो? र के छेडी कार्यकर्ताहरूले ताली बजाए भन्दैमा होइन, त्यो ताली बजाएकाहरूको त्यो आत्मरतिमा रमाएर सरकार चाहिँ तपाईँको चाहिँ यसरी अगाडि बढ्न सक्छ त? अब यो सरकारबाट हेर्न बाँकी कुरा के छ भन्नु त? दुई तिहाईको छ। हेर्नुहोस्, पहिलो र दोस्रो दल मिलेर सरकार बनाएको छ। अब यति हुँदा पनि उनीहरू चाहिँ निकममा हुन्छन्, काम गर्न सक्दैनन्, फेल हुन्छन् भने अब यो सरकारबाट आशा गर्ने ठाउँ छ? यही सरकारको त्यो मार्कसिटको आज चाहिँ तपाईँको चाहिँ चर्चा भइरहेको थियो, एक हप्ता अगाडि दुई हप्ता अगाडि पनि आएको थियो यो कुरा। प्रधानमन्त्रीको कार्यालय नै फेल छ। हेर्नुहोस्, प्रधानमन्त्रीको कार्यालय नै फेल भयो भन्नुहोस्, अनि प्रधानमन्त्री पास हुन सक्छ? 10वटा मन्त्री त चाहिँ तपाईँको रातो कार्ड पाएछन्, 10वटा मन्त्रीले, 10-12वटा मन्त्रीले। हेर्नुहोस्, अनि कस्तो क्याबिनेट हो यो? त्यो हेरफेर गर्न पर्दैन? अनि कामै गर्न नसक्नेलाई क्याबिनेटमा किन राखेको? काम गर्नेलाई अवरोध सिर्जना गर्नको लागि मन्त्री नियुक्ति गर्ने हो। अनि उहाँहरूले नै हिजो भनेको होइन, फलाना व्यक्ति यस्तो, फलाना व्यक्ति यस्तो, फलाना व्यक्ति यस्तो भनेर, अनि तिनै व्यक्तिलाई क्याबिनेटमा राखेर कसरी क्याबिनेट चाहिँ सक्षम हुनसक्छ? त्यस कारणले गर्दा यो बाँडीचुँडी खाने र केही चाहिँ तपाईँको चाहिँ भ्रष्टहरू जो जेल जाँदै थिए उनीहरूलाई जोगाउनको निमित्त मात्रै बनेको सरकार जस्तो देखियो। आज जनताले त्यही कुरा भनिरहेछन्। जनता कहीँ कतै पनि चाहिँ सन्तुष्ट हुने ठाउँ छैन। जनतालाई सरकारले गरेका हरेक निर्णयले चिमोटिरहेको छ, राहत दिएको छैन। त्यस कारणले गर्दा तपाईँ हामीले प्रष्ट बुझ्नुपर्छ कि अब यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ हेरिसके पछाडि अब प्रधानमन्त्रीज्यू म रातभरि पनि काम गरिरहेको छु भन्नुहुन्छ, हेर्नुहोस् यति चिउरा र यति तरकारी खान्छु भन्नुहुन्छ, भ्रष्टाचार चाहिँ तपाईँको मौलायो भनेर चाहिँ जनताले भनिरहेछन्। हेर्नुहोस्, अब यति चिउरा र यति तरकारी खाने मान्छेले अब किन यता चाहिँ भ्रष्टहरू चाहिँ पाल्न पर्ने, किन उनीहरूसँग सङ्गत गर्न पर्ने? जनताको प्रश्न त्यो छ। उहाँले फेरि चित्तबुद्ध जवाफ चाहिँ दिन सक्नु भएको छैन। जवाफ त दिनुभएको छ, तर चित्तबुद्ध जवाफ जनताले चाहिँ आयो भन्ने लागेको छैन जनतालाई पनि। अनि उहाँ खालि चाहिँ तपाईँको चाहिँ समय फजुलमा खेर फालिरहनु भएको छ कि। हेर्नुहोस्, कहिले गायकलाई बोलाउने गीत सुन्ने, कहिले ऱ्यापरलाई बोलाउने गीत सुन्ने, कहिले टिकटकरलाई बोलाउने फोटो खिच्ने, त्यो भिडियो बनाउने। हेर्नुहोस्, आज हुँदा हुँदा गोलकिपरलाई समेत चाहिँ भेटेर चाहिँ अब के गरायो हेर्नुहोस् त।
किताब विमोचनहरू बढी भइरहेछन् है।
त्यसो गर्दा अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा सरकार ढल्दैछ भन्ने सङ्केतहरू केही देखिन्छन् क्या। हेर्नुहोस्, त्यो चाहिँ जब प्रधानमन्त्री बालुवाटारको काममा व्यस्त हुन छोड्नुहुन्छ, यस्तै आत्मरतिमा रमाउन थाल्नुहुन्छ, विमोचनतिर, उद्घाटनतिर, शिलान्यासतिर लाग्नुहुन्छ, पार्टीका कार्यक्रमतिर बढी लाग्नुहुन्छ।
बाजा बजाउने कुरा पनि भइरहेको छ त्यहाँ।
त्यस पछाडि चाहिँ उहाँलाई बालुवाटारले बिदाई गर्दैछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, अब यही हो किन अब उहाँलाई चित्त त बुझ्दैन फेरि यो कुरा भन्दाखेरि। ए झिल्केहरू मिडियामा गएर सरकार ढल्दैछ, दसैँमै ढल्दैछ, तिहारमै ढल्दैछ, एकादशीमा ढल्दैछ, लोसारमा ढल्दैछ, फलानो गर्दैन भनिरहेको हुन्छन् भनेर उहाँले भन्नुहुन्छ। भन्न चाहिँ चित्त त बुझ्दैन नि मान्छेलाई। बालुवाटारमा बसेको मान्छे त्यहाँबाट चाहिँ निष्कासित हुनुपर्दा त त्यो चित्त त बुझ्दैन।
होइन, सरकार त
तर चित्त बुझ्ने काम गरे त त्यहाँ बस्न पाइन्छ नि त फेरि।
संविधान संशोधनदेखि लिएर सहकारी पीडितलाई न्याय दिनेसम्मको उद्देश्य थियो नि त सरकारको। सहकारी पीडितको कुरा कहाँ पुग्यो अब?
अब खै कहाँ पुग्यो? अब सूर्य थापाजीलाई पोखरातिर हो कता हो र्याख्री पारेर चाहिँ प्रश्न सोझा देखियो, र्याख्री पारेको छ त्यहाँ।
त्यो के हो कुरो?
हेर्नुहोस्, खै सहकारी पीडितको चाहिँ माग सम्बोधन भएको। उहाँ हिँड्दै बोल्दै गर्दै हुनुहुन्थ्यो, टक्क उडेर पनि बोल्न सक्नु भएको छैन, टक्क उभिएर जवाफ दिने हो नि त जनताको प्रतिनिधिले त। ल तपाईँहरूको जवाफ म दिन्छु भनेर टक्क उडेर उभिएर चाहिँ दिन सक्नु पर्ने, तर उहाँ हिँड्दै एक कुरा भटभटाउँदै हिँडिरहनु भएको थियो। हेर्नुहोस्, चित्तबुद्धो जवाफ पनि दिन सक्नु भएको छैन भने उता सहकारी पीडितले घेर्दैछ, यता चाहिँ बालेन शाहले घेरिरहेछन्, भोलि काठमाडौँको जनताले घेर्छन्, उता चाहिँ राजावादीहरूले घेरिरहेछन्। भनेपछि पछाडि त यो सरकार त सबैको घेराबन्दीमा परिसक्यो। हेर्नुहोस्, र यो उम्किने ठाउँ पनि छैन। त्यसले गर्दा यदि सरकारले, प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँको चाहिँ आफूलाई सेफ ल्यान्डिङ गर्ने हो भने चाहिँ राजीनामा दिएर बालुवाटारबाट बालकोटको बाटो तताउँदा उपयुक्त हुन्छ। होइन भने योभन्दा चाहिँ तपाईँको चाहिँ गनाउन र कुहिन बाँकी कहीँ पनि देखिँदैन। अब चाहिँ तपाईँको चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँको चाहिँ टाउकाबाटै सर्दै जाने, किरा पर्दै जाने मात्रै हो, उपाय छैन।
यो कुनै उपाय छैन अब,
अब उपाय नै देखेन त। खै त एकजना सहकारी पीडितले पैसा पायो भनेर आयो त तपाईँबाट?
अहिलेसम्म आएन।
अहिलेसम्म आएन नि। माइती घरमा पनि आएन, तपाईँबाट त आएन आएन, माइती घरमा पनि आएन क्या एउटा पनि सहकारी पीडितले।
रविको एउटा प्रकरण ल्याउँदा मात्रै सहकारीको चर्चा हुँदछ वास्तवमा भन्यो भने, त्यो पनि देखियो यहाँ।
अनि ल हेर्नुहोस् त, देखेन त एक थान रवि सिद्ध्याउनको निमित्त सहकारीको समिति बनाएको रहेछ यो।
अरबका कुरा आए होइन, अनेक धरौटीका कुरा आए, खराबका कुरा आए।
हेर्नुहोस्, खरबकै कुरा आयो नि, खरबकै कुरा आयो। कोही चाहिँ तपाईँको बिहानको तातो भात खाएर अदालतमा उपस्थित हुने, बेलुका तातो भात खान घरै पुग्ने, 14 करोड 56 लाख अपचलन छ, 10 लाखमा छुट्ने। कोही मानव बेच्ने मन्त्री तपाईँको चाहिँ छुट्ने, कोही नक्कली भुटानी भनेको छ क्याबिनेटमा चाहिँ तपाईँको चाहिँ मान्छेले भनिरहेछन्, क्याबिनेटको मन्त्री छ भनिरहेछन्। कोही चाहिँ तपाईँ स्काउटको जग्गा भनेको छ, क्याबिनेटमै मन्त्री छन्, फेरि उहाँहरूले नै बनाए, हामीले बनाएन क्या, उहाँहरूले नै भनेको। नक्कली भुटानी फलाना फलाना उहाँहरूले भनेको, स्काउटको जग्गा फलाना भनेर अहिलेकै प्रधानमन्त्रीज्यूले भनेको त्यति बेला। हेर्नुहोस्, भनिसके पछाडि त अब कहीँ कतै पनि यो सरकारलाई स्वीकार्न पर्ने आधार देखियो त छैन। त्यस कारणले गर्दा अब जति यो सरकार टिक्छ, जति दिन टिक्छ, जनताबाट तिरस्कृत मात्रै हुने हो, जनताले स्वीकार गर्ने आधारहरू छैन। होला चाहिँ तपाईँको चाहिँ केही मानिसहरूलाई व्हिप जारी गरेर कार्यकर्ताहरूलाई चाहिँ जय जयकार गर्न, ताली बजाउन, हुटिङ गर्न लगाइएला, तर त्यो सानो झुन्डले यो जनताको असन्तुष्टिको चाहिँ तपाईँको त्यो चाहिँ आन्दोलनको सुनामीलाई रोक्न सक्दैन। त्यस कारणले गर्दाखेरि कुनै पनि शासकले के नभने, के चाहिँ तपाईँ नसोचे हुन्छ भन्दा हामीसँग कार्यकर्ता छ, 4-5 लाख कार्यकर्ता छ होइन, सेना प्रहरी छ, सशस्त्र प्रहरी छ, यत्रो कम्पाउन्डमा बसेका छौँ, हामीलाई कसले के गर्न सक्छ, दुई तिहाईको छ त्यसमाथि पनि कसले के गर्न सक्छ भनेर चाहिँ तपाईँको चाहिँ दम्ब पाल्यो भने त्यो अहङ्कार र दम्बले भित्रभित्र उसलाई सकाइसकेको हुन्छ। हो, त्यही परिस्थितिमा सरकार पुगिसक्यो।
हस्, धन्यवाद सन्दर्भलाई, thank you very much.
धन्यवाद, नमस्कार।